मेरो पछाडि देखिराख्नु भएको कृत्रिम घटना अभ्यास वीरेन्द्रनगर नगरपालिकाले नगरपालिकाका नगर प्रहरी र वीरेन्द्रनगर नगरपालिकामा रहेका युवा जनशक्तिलाई विपद स्वयंसेवकको रूपमा प्रयोग गरेर यहाँ तालिम दिइरहेको छ। र सँगसँगै यही कार्यक्रम अन्तर्गत आज झुप्रा खोला किनारमा रहेका बादी बस्तीलाई खोज तथा उद्धारमा सहयोग होस् अथवा बाढीबाट बच्नको लागि पूर्व सचेतना हुनको लागि अथवा पूर्व अभ्यासको लागि यहाँ सँगसँगै सिकाइएको छ र उहाँलाई जोगिनको लागि पनि यहाँ केही सामानहरू वितरण गरिएको छ। 5 थान लाइफ ज्याकेटहरू दिएको छ भने 2वटा स्ट्रेचर, जो स्ट्रेचर महिला तथा अपाङ्गता भएका व्यक्तिहरूलाई छिटो उद्धार गर्न सकियोस्, उहाँहरूलाई अन्त स्थानान्तरण गर्न सकियोस् भन्ने उद्देश्यले दिएको छ भने सँगसँगै बाढी आउँदैछ भनेर पूर्व जानकारी दिनको लागि यहाँ एउटा साइरन पनि वितरण गरिएको छ। सँगसँगै के कसरी यो घटना अभ्यास भइरहेको छ भन्ने पनि तपाईँलाई देखाउनेछौँ।
सुर्खेतको वीरेन्द्रनगर 11 मा रहेको भेरी नदी किनारका बादी बस्तीहरूलाई विपद सामग्री वितरण गरिएको छ। वीरेन्द्रनगर नगरपालिकाको आयोजना सुपर टु परियोजनाको आर्थिक तथा प्राविधिक सहयोग र एनसेटको सहजीकरणमा सोमबार उक्त सामग्री हस्तान्तरण गरिएको हो। बाढी आउनुअघि सचेतना दिन 1 थान साइरन बज्ने उपकरण, उद्धार कार्यलाई सहज बनाउन 5 थान लाइफ ज्याकेट र असक्त व्यक्तिहरूलाई स्थानान्तरणका लागि 2 थान स्ट्रेचर वितरण गरिएको हो।
हामी अहिले यही मौसमलाई र बहुप्रकोपलाई मध्यनजर गर्दै यो बस्तीमा हामी वीरेन्द्रनगरबाट यहाँ आइपुग्ने बेलासम्म ठुलै अब हताहत हुन सक्ने भएको कारणले गर्दा पनि हामी यही ठाउँमा सुरक्षित रहनको लागि चाहिँ यसरी यो ठाउँलाई हामीले छनौट पनि गऱ्यौँ र यही समुदायलाई सामान पनि वितरण गऱ्यौँ। त्यसले गर्दाखेरि यहीँकै समुदायलाई नै हामीले पहिले सामान नै हस्तान्तरण गरिदियौँ भने कसरी हामी बाढीबाट बच्न सक्छौँ भन्ने हिसाबले नै त्यो गरेको। वीरेन्द्रनगर आफ्नो तयारी त छ, तर त्यो दूरीबाट यहाँ आउने बेलासम्म त हामी बचाउन नसक्ने अवस्था पनि हुनसक्छ र धेरै मान्छे चाहिँ हताहत भइसकेको अवस्थामा आएर हामी आएर यहाँ हेर्ने भनेको त अन्तिम अवस्थामा जे हुन्छ त्यो भग्नावशेष हेर्ने मात्रै हो। त्यसकारण पनि वीरेन्द्रनगरको सबैभन्दा टाढाको बाढीको हिसाबले चाहिँ यो ठाउँमा चाहिँ यो कार्यक्रम राखिएको पनि हो।
वीरेन्द्रनगर नगरपालिकाका विपद शाखा संयोजक तथा वडा नम्बर 11 का वडाध्यक्ष खिमलाल देवकोटाले भेरी नदी आसपासका बस्तीहरू उच्च जोखिममा रहेकाले सहयोग गरिएको बताउनुभयो।
वीरेन्द्रनगर 11 को शान्तिपुर झुप्रा भन्ने स्थान हो। यहाँ बाढी प्रकोपित क्षेत्रको रूपमा पनि रहेको छ। यो भेरी र झुप्राको दोभान भएका कारणले कहिलेकाहीँ भेरी बढ्दा यो क्षेत्रमा डुबानको क्रम सङ्ख्या बढ्ने र यताको समुदाय चाहिँ मा हुने जोखिमलाई न्यूनीकरण गर्न र तत्कालीन अवस्थामा त्यस्तो भइपरि आएको खण्डमा यो समुदायले मानवीय जोखिमलाई चाहिँ कम गर्न सकोस् भनेर यो सामग्री बाँडिएको भने बिरामी अशक्तलाई यताउता लानको लागि आवश्यक पर्यो भने त्यसका लागि हामी स्ट्रेचर आज दिने कार्यक्रम गऱ्यौँ र यसले यो समुदायलाई बाढी पहिरो र विपदसँग केही सूचित पनि गर्छ र यसले चाहिँ मानवीय सुरक्षा चाहिँ बढाउन सक्छ भन्ने हेतु यो सामग्री बाँडिएको।
यही साउन 2 गतेदेखि सुरु भएको विपद सप्ताह कार्यक्रम अन्तर्गत 25 जना विपद स्वयंसेवकहरूलाई कृत्रिम घटना अभ्यास तालिम दिइएको छ, जसमा नगर प्रहरीका 7 जना र अन्य 18 जना युवाहरूलाई सहभागी गराइएको छ।
यो 7 दिने कोर्स हो। 7 दिने तालिममा चाहिँ विशेष गरेर यो समुदायमा रहेका स्वयंसेवकहरूले विपदको समयमा विविध प्रकारका चाहिँ यो डिजास्टरहरूलाई रेस्पोन्स गर्नलाई समुदाय स्तरमा के के चाहिँ अब ज्ञान सिपहरू दिनुपर्छ भन्ने कुरा मध्येमा चाहिँ एउटा यो चाहिँ पानीजन्य विपदहरू जसमा बाढी पहिरो यी सबै कुरा पर्छन् र आगोजन्य विपदहरूको समयमा चाहिँ कसरी चाहिँ समुदायले चाहिँ र यो स्वयंसेवकहरूले रेस्पोन्स गर्ने भन्ने दुईवटा एक्सर्साइज चाहिँ आज यहाँ भइरहेछ। र यो एक्सर्साइजले चाहिँ उहाँहरूलाई के एउटा कन्फिडेन्स दिन्छ भनेदेखि यो ऱ्यापिड स्पिडमा आउने खोलाहरूमा चाहिँ कसरी चाहिँ अब कोही विपदमा पऱ्यो भनेदेखि त्यहाँ सर्च कसरी गर्ने, रेस्क्यु कसरी गर्ने भन्ने कुरा एउटा चाहिँ यसले चाहिँ ज्ञान र सिप दिन्छ। त्यस्तै गरेर अर्को चाहिँ आगो जन्ने विभिन्न किसिमको चाहिँ अब यो विपदहरूमा चाहिँ कसरी चाहिँ स्थानीय स्रोत साधनलाई प्रयोग गरेर हामीले यो त्यो अवस्थामा चाहिँ रेस्पोन्स गर्ने भन्ने यो दुईवटा ज्ञान र सिप चाहिँ आज उहाँहरूले सिक्नुहुँदैछ यहाँ।
यस्तै युएन वुमनका DIRR officer Usha बानियाले समुदाय स्तरको चेतना र तयारीलाई सुदृढ गर्न स्थानीय सरकारसँग सहकार्य गर्दै आएको बताउनुभयो।
यो कार्यक्रमबाट अहिले भर्खरै सामान प्राप्त गर्नुभएकोमा समुदाय स्तरकोबाट महिला पनि आउनु भएको छ, पुरुष पनि आउनु भएको छ। उहाँहरूको तत्परता, अनि उहाँहरू एकदमै उत्साहित हुनुभएको छ सामग्री पाएर र प्रयोग गर्छु भनेर उहाँहरूले प्रतिबद्धता पनि देखाउनु भएको छ। त्यो सराहनीय छ। यसको लागि हामीले नगरपालिकाबाट गरिएको पहल, त्यो पहलको लागि चाहिँ यो सुपर परियोजनाबाट पनि प्राविधिक सहयोग प्राप्त भएको छ र यहाँहरूले देखिरहनु भएको छ। यहाँ अहिले यो विपद न्यूनीकरण सम्बन्धी चाहिँ यो कृत्रिम अभ्यास भइरहेको छ। त्यो कृत्रिम अभ्यासमा हामीले करिब करिब 25 जना सहभागीलाई तालिम दिइरहेको छौँ नगरपालिकाको तर्फबाट भने त्यो 25 जनामा महिला पनि पुरुष पनि दुईजनाले बराबर सहभागिता जनाइ पनि रहनु भएको छ र उहाँहरू प्र्याक्टिकल अभ्यासमा पनि त्यतिकै सक्रियता देखाउनु भएको छ। यस कारणले गर्दा यो लैङ्गिक समानता र सामाजिक समावेशीकरणको दृष्टिले महिलाहरूलाई पनि मौका दियो भने काम गर्न सक्छन् भन्ने कुरा पनि प्रश्न पनि पार्नु भएको छ र उहाँहरू एकदमै आफूले सिकेको यो जुन ज्ञान र सिपलाई प्रयोग गर्न उत्साहित हुनुभएको छ र यो ज्ञान र सिपले उनीहरूको स्थानीय स्तरमा यस्ता किसिमका विपदहरू आइपर्यो भने चाहिँ स्थानीय स्तरबाटै अलिकति भए पनि न्यूनीकरण हुन सक्छ भन्ने चाहिँ हामीले पनि आशा राखेको छौँ।
साउन 8 गतेसम्म सञ्चालन हुने विपद सप्ताह कार्यक्रम मार्फत समुदायमा विपद पूर्व तयारी र सचेतना सुदृढ बनाउने लक्ष्य लिइएको छ।